यो बेबिलोनको सबैभन्दा धनी मानिसको पाँचौं पार्ट हो। योभन्दा पहिले नै हाम्रो यो च्यानलमा बेबिलोनको सबैभन्दा धनी मानिसको चारवटा पार्टहरू अलरेडी अपलोड भइसकेका छन्। यदि तपाईले ती चार पार्ट हेर्नुभएको छैन भने पहिले ती चारवटा पार्ट हेरेर मात्रै यो पार्ट हेर्नुहोला। लिङ्क म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। बेबिलोनको सबैभन्दा धनी मानिस अध्याय 4, भाग्यरूपी देवीलाई भेट्नुहोस्। यदि कुनै मानिस भाग्यशाली छ भने उसको भाग्यको सीमाको बारेमा कुनै पनि भविष्यवाणी गर्न सकिँदैन। यदि उसलाई नदीमा फ्याँकिदिने हो भने पनि ऊ तैरेर बाहिर मात्रै निस्किने छैन, उसको हातमा एउटा मोती पनि हुनेछ। बेबिलोनको भनाई। हरेक व्यक्ति भाग्यमानी बन्न चाहन्छ। आजभन्दा 4000 वर्ष पहिले प्राचीन बेबिलोनमा पनि मानिसहरूको मनमा भाग्यशाली बन्ने इच्छा आजका मानिसहरूको मनमा भए जत्तिकै थियो। हामी सबै भाग्यरूपी देवीले हामीमाथि कृपा गरून् भन्ने चाहन्छौँ। के देवीलाई आफूतर्फ आकर्षित गर्न सक्ने र उनको कृपापात्र बन्न सक्ने कुनै तरिका छ? के उनको ध्यान आफूतिर खिच्न मात्र होइन, उनीबाट उदार वरदान पनि पाउन सकिने कुनै उपाय छ? के भाग्यशाली बन्ने कुनै तरिका छ? प्राचीन बेबिलोनका मानिसहरूको मनमा पनि यिनै प्रश्नहरू उठे। उनीहरूले पनि यी प्रश्नको उत्तर पत्ता लगाउने निर्णय गरे। उनीहरू चलाक र विचारशील थिए। त्यसैले उनीहरूको सहर आफ्नो समयमा सबैभन्दा समृद्ध र शक्तिशाली थियो। त्यसबेला स्कुल वा क्याम्पस थिएन। बेबिलोनमा एउटा ज्ञान केन्द्र थियो। त्यहाँ सैद्धान्तिक नभई व्यवहारिक ज्ञान दिइन्थ्यो। बेबिलोनका अग्ला घरहरूमध्ये एउटा अग्लो घर सम्राटको दरबार र मन्दिरहरू जत्तिकै महत्त्वपूर्ण थियो। इतिहासको पुस्तकबाट तपाईलाई यसबारे एकदमै थोरै जानकारी मिल्नेछ। जानकारी नमिल्ने सम्भावना धेरै छ। त्यस भवनलाई लिएर त्यस युगको चिन्तनमा ठूलो असर परेको थियो। त्यो भवन ज्ञानको मन्दिर थियो। त्यहाँ स्वयंसेवीहरूले ज्ञान प्रदान गर्थे। सार्वजनिक रुचिका विषयहरूमा खुल्ला मञ्चमा विचार विमर्श हुन्थ्यो। त्यस भवनको पर्खालभित्र सबै व्यक्ति बराबर हुन्थे। सबैभन्दा गरिब सेवकले पनि आफ्नो तर्कद्वारा शाही घरानाका राजकुमारहरूको विचारलाई गलत प्रमाणित गर्न सक्थ्यो। ज्ञानको यस मन्दिरमा कयौं मानिस नियमित जाने गर्थे। यिनीहरूमध्ये एक अर्काद नाम गरेको व्यक्ति पनि थियो। अर्कादलाई बेबिलोनको सबैभन्दा धनी मानिस मानिन्थ्यो। उसको आफ्नै विशेष हल थियो। हलमा हरेक दिन बेलुका धेरै मानिसहरू रोचक विषयमा चर्चा र बहस गर्न जम्मा हुन्थे। ती मानिसहरूमा केही वृद्ध र केही युवाहरू पनि हुन्थे। अधिकांश भने युवा उमेर कटिसकेको र बुढो नभइसकेकाहरू हुन्थे। उनीहरूको कुरा सुन्यो भने हाम्रा लागि पनि राम्रो हुनेछ। उनीहरूले भाग्यलाई आकर्षित गर्ने तरिका कसरी जान्दथे भनेर थाहा पाउन सक्नेछौँ। अर्काद मञ्चमा आउँदा सूर्य मरुभूमिको धुलोको बीचमा आगो जस्तै गरेर राता किरणहरू चम्काउँदै भर्खरै अस्ताएको थियो। 80 जना मानिसहरू उनलाई पर्खेर भुइँमा ओछ्याएको कार्पेटमा बसिरहेका थिए। बाँकी मानिसहरू आउने जाने गरिरहेका थिए। अर्कादले सोध्यो, आज हामी कुन विषयमा चर्चा गर्ने? अलिकति सङ्कोच मान्दै कपडा बुन्ने एउटा लामो वर्णको मानिसले उठेर भन्यो, म आज एउटा खास विषयमा चर्चा होस् भन्ने चाहन्छु, तर म यो कुरा बताउनदेखि डराउँछु। अर्कादज्यू, कतै यो कुरा तपाईँलाई र अन्य मेरा साथीहरूलाई मूर्खतापूर्ण नलागोस्। अर्काद र बाँकी मानिसहरूले उसलाई यस विषयमा बताउन आग्रह गरे। उसले भन्यो, आजको मेरो दिन शुभ थियो। मैले आज सुनका सिक्काहरूले भरिएको पर्स भेटेँ। मेरो प्रबल इच्छा पनि सधैँभरि भाग्यमानी नै रहनु छ। मलाई लाग्छ हरेक व्यक्तिको इच्छा पनि यही हो। त्यसैले आज हामी भाग्यलाई कसरी आकर्षित गरिन्छ भन्ने बारेमा छलफल गरौँ भन्ने मेरो सुझाव छ। यस छलफलबाट हामीले भाग्यशाली बन्ने तरिका खोज्न सकौँ। अर्कादले भन्यो, यो एकदमै रोचक विषय हो। यसमाथि हामीले चर्चा गर्नुपर्छ। केही मानिसका लागि भाग्यको अर्थ संयोग वा कुनै आकस्मिक घटना हो। यस्तो भाग्य कुनै कारण या उद्देश्यबाट प्राप्त हुन्छ। बाँकी मानिसहरूको विश्वास हाम्रो भाग्य उदार देवी अस्टरको कृपामाथि निर्भर छ। उनीहरूका अनुसार उनलाई खुसी बनाउन सक्नेहरूलाई देवीले उदारतापूर्वक पुरस्कार दिन्छन्। साथीहरू, यसमा तपाईँहरूको विचार के छ? आज हामी कुन तरिकाबाट भाग्यलाई आकर्षित गर्न सकिन्छ भन्ने कुरा पत्ता लगाउँ। हुन्छ हुन्छ, धेरै राम्रो हुनेछ, उत्सुक श्रोताहरूको बढिरहेको समूहले जवाफ दियो। अर्कादले अगाडि भन्यो, चर्चा सुरु गर्नुभन्दा पहिला मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्। हाम्रो कपडा बुन्ने मित्रलाई कोसिसै नगरी बहुमूल्य रत्नहरू प्राप्त भयो। तपाईँहरूमध्ये कसलाई उहाँ जस्तो अनुभव भएको छ?
एकाएक वातावरण शान्त भयो। सबैले एकअर्काको अनुहार हेर्न थाले। कोही केही बोलेन। अर्कादले भन्यो, के यस्तो अनुभव अरू कसैलाई पनि भएको छैन? यदि त्यसो हो भने यस्तो खालको भाग्य एकदमै दुर्लभ हुनुपर्छ। अब तपाईहरूमध्ये कसैले हामीलाई आफ्नो खोज कहाँबाट सुरु गरौँ भनेर सुझाव दिनुहोस्। राम्रो कपडा लगाएको एक युवकले भन्यो, म भन्छु, यदि कुनै व्यक्तिले भाग्यको बारेमा कुरा गर्छ भने स्वाभाविक रूपमै उसको विचार जुवाको टेबलतर्फ गएन र के हामीले त्यहाँ जित्नका लागि देवीको कृपा चाहने मान्छेहरू भेट्दैनौँ र? ऊ बसेपछि एउटा आवाज आयो, नरोक, आफ्नो कुरा पुरा गर। के जुवाको टेबलमा देवीले तिमीमाथि कृपा गरेकी थिइन्? के क्युबमा रातो भाग माथि आएको थियो र तिमीले जुवाघरको मालिकबाट धेरै धन जितेका थियौ? या फेरि क्युबको निलो भाग माथि पर्यो जसले गर्दा जुवाघरको मालिकले तिमीले मेहनत गरेर कमाएको सबै धन लिएर गयो? युवकले हाँसेर जवाफ दियो, मलाई यो कुरा स्वीकार गर्नमा कुनै सङ्कोच छैन। भाग्यरूपी देवीलाई त सायद म त्यहाँ थिएँ भन्ने नै थाहा थिएन। सायद तपाईहरूमध्ये बाँकी मानिसहरूका साथमा पनि यस्तो भएको होला। के तपाईहरूले देवीले क्युबलाई तपाईहरूको फाइदाको लागि पल्टाइरहेको पाउनुभयो? हामी यसबारे सुन्न र सिक्न उत्सुक छौँ। अर्कादले भन्यो, धेरै नै समझदारपूर्ण सुरुवात भयो। हामीले यहाँ प्रश्नलाई हरेक भागबाट विचार विमर्श गर्न जम्मा भएका हौँ। जुवाको टेबललाई वास्ता नगर्नु अधिकांश मानिसका लागि कुनै प्रबल सम्भावनालाई वास्ता नगर्नु हो, जसमा व्यक्तिले केही चाँदीका सिक्का दाउमा लगाएपछि धेरै सुनका सिक्काहरू जित्ने आश गर्छ। एउटा अर्को श्रोताले भन्यो, यस प्रसङ्गमा छलफल गर्दै गर्दा मलाई हिजोको घोडा दौडको याद आयो। यदि भाग्यरूपी देवी जुवाघरमा आउन सक्छिन् भने घोडा दौडलाई पनि बेवास्ता गर्दिनन्। त्यहाँ सजिएका रथ र तीव्र गतिमा दौडिने घोडाहरूले धेरै रोमाञ्च प्रदान गर्छन्। अर्काद, हामीलाई इमान्दारिताका साथ बताउनुहोस्, के भाग्यरूपी देवीले तपाईँको कानमा बिस्तारै आएर तिमी भोलि निनेवेको सानो घोडामा आफ्नो दाउ लगाऊ भनेकी थिइन्? म तपाईँकै पछाडि उभिरहेको थिएँ। तपाईँले त्यस सानो घोडामा आफ्नो बाजी लगाउँदै हुनुहुन्छ भन्ने सुनेपछि मलाई मेरो कानमाथि विश्वासै भएन, जबकि हामी सबैलाई थाहा छ, जसमा तपाईँ पनि सामेल हुनुहुन्छ। निष्पक्ष घोडा दौडमा पुरै एसिरियामा कुनै पनि घोडाले हाम्रो प्रिय घोडालाई हराउन सक्दैन। के देवीले तपाईँको कानमा सानो घोडामा दाउ लगाउन भनेकी थिइन्? अन्तिम चक्कर लगाउने क्रममा भित्र भएको कालो घोडा लडबडायो, जसका कारण हाम्रो घोडाको बाटोमा बाधा उत्पन्न भयो र तपाईँले बाजी लगाउनु भएको र विश्वासै गर्न नसकिने सानो घोडाले रेस जित्यो, जबकि त्यो घोडा त्यसको लागि उपयुक्त थिएन। अर्कादले अलिकति हाँस्दै भन्यो, देवीले घोडा दौडमा कुनै व्यक्तिको बाजीमा रुचि लिन्छन् भनेर अनुभव गर्नुपर्ने कारण के छ? मेरा लागि उनी प्रेम र गरिमाकी देवी हुन्। उनले आवश्यक मानिसहरूलाई मद्दत गर्छिन्, योग्य मानिसहरूलाई पुरस्कार दिन्छन्। म जुवाघर या घोडा दौडमा त्यसको खोजी गर्दिनँ। ती ठाउँहरूमा त धेरै जस्तो मानिसले धन कमाउनुको सट्टा गुमाउँछन्। बरु म दोस्रो विकल्प खोज्छु जहाँ मानिसहरूका काम धेरै महत्त्वपूर्ण र पुरस्कारका लागि योग्य हुन्छ। चाहे खेती होस् या इमान्दारीपूर्वक गरिने व्यवसाय, सबै काममा मानिसहरूसँग आफ्नो कोसिसबाट लाभ कमाउने अवसर हुन्छ। सायद सधैँभरि एउटै व्यक्तिलाई पुरस्कार मिल्ने छैन। धेरै पटक उसको निर्णय गलत पनि हुन सक्छ। धेरै पटक मौसम परिवर्तनका कारण उसका कोसिसहरू खेर जान सक्छन्। तर यदि उसमा लगन छ भने सामान्यतया उसलाई सधैँभरि फाइदा नै हुनेछ, किनभने फाइदाको अवसर सधैँ उसको पक्षमा हुन्छ। कुनै व्यक्तिले जुवाको टेबलमा जुवा खेल्छ भने स्थिति ठिक उल्टो हुन्छ। त्यहाँ सधैँभरि फाइदाको अवसर जुवाघरको मालिकको पक्षमा हुन्छ। जुवा सधैँ जुवाघरको मालिकको पक्षमा हुने गरी खेलाइन्छ। यो उसको व्यवसाय हो। उसले खेलाडीहरूको दाउबाट फाइदा कमाउने योजना बनाउँछ। जुवा खेल्ने मध्ये धेरै कमलाई मात्र जुवाघरको मालिकको लाभ कति सुनिश्चित हुन्छ र उनीहरूको जित्ने सम्भावना कति अनिश्चित हुन्छ भन्ने थाहा हुन्छ। उदाहरणका लागि हामीले जुवाको क्युबमा लगाएको दाउको बारेमा विचार गरौँ। हामी क्युबलाई भुइँमा फ्याँक्दा कुन भाग माथि आउँछ भनेर दाउ लगाउँछौँ। रातो भाग माथि आयो भने जुवाघरको मालिकले हामीलाई दाउमा लगाएको धनको 4 गुणा दिन्छ। यदि बाँकी 5 भागमध्ये कुनै पनि भाग माथि आयो भने हाम्रो दाउ डुब्नेछ। यसरी हरेक दाउमा हाम्रो हार्ने सम्भावना 5 गुणा बढी हुन्छ। यदि जुवाघरको मालिकले जित्यो भने 4 गुणा मात्रै पैसा हामीलाई दिन्छ। त्यसैले हामीले जित्ने सम्भावना पनि 4 गुणा मात्रै हुन्छ।
एक रातको खेलमा जुवाघरको मालिकले दाउमा लगाएको पुरा धनको पाँचौं भाग वा 20% नाफा कमाउने आशा गर्न सक्छ। यस प्रकारको स्थितिमा व्यक्तिले आफूले लगाएको सबै दाउमा 20% धन गुमाउने हो भने उसले कहिलेकाहीँ मात्र जित्ने आशा गर्न सक्छ। एकजना श्रोताले भन्यो, कहिलेकाहीँ केही मानिसले धेरै ठुलो रकम जित्छन्। अर्कादले फेरि भन्यो, हो, यस्तो पनि हुन्छ। यसमा प्रश्न उठ्छ, के ती भाग्यमानी मानिसका लागि यसरी कमाएको पैसाको कुनै स्थायी महत्त्व हुन्छ? म बेबिलोनका सफल मानिसहरूमध्ये धेरैलाई राम्रोसँग चिन्छु। तीमध्ये एकजना पनि आफ्नो सफलताको सुरुवात जुवाघरको टेबलबाट गरेको व्यक्ति छैन। धनी मानिसहरूका बारेमा तपाईहरूलाई पनि थाहा होला। म सोध्न चाहन्छु, हाम्रो सफल नागरिकहरूमध्ये कतिजनाले आफ्नो सफलताको सुरुवातको श्रेय जुवाघरलाई दिन सक्छ? के तपाईँहरू यस्तो मानिसलाई चिन्नुहुन्छ? लामो समयको चुपपछि एकजना व्यक्तिले सोध्यो, के हामी जुवाघरको मालिकलाई यस जाँचमा सामेल गराउन सक्छौँ? अर्कादले भन्यो, यदि तपाईँहरू अरूको बारेमा केही सोच्न सक्नुहुन्न भने आफ्नै बारेमा भन्नुहोस्। के हाम्रो बीचमा जुवाघरमा लगातार जित्ने तर आफ्नो आम्दानीको यस्तो स्रोतको बारेमा सल्लाह दिन अप्ठ्यारो मान्ने व्यक्ति छ? अर्कादको यस चुनौतीको कारण मानिसहरू आपसमा कुरा गरेको सुनियो। उनीहरू फेरि हाँस्न थाले। अर्कादले भन्यो, अहिलेको वातावरण हेर्दा देवी प्राय रहने ठाउँ जुवाघरबाट भाग्य प्राप्त हुँदैन भन्ने लागिरहेको छ। त्यसैले अब हामी अर्को क्षेत्र खोजौँ। हामीले भाग्यको हराएको पर्स उठाउनसँग कुनै पनि सम्बन्ध नहुने कुरा थाहा पायौँ। भाग्य र जुवाको सम्बन्ध पनि नभएको निष्कर्ष निकाल्यौँ। जहाँसम्म घोडादौडको प्रश्न छ, मैले यसमा जितेको भन्दा धेरै गुमाएको कुरा स्वीकार गर्न चाहन्छु। अब हामी आफ्नो व्यवसायमाथि विचार गर्छौँ। कुनै फाइदाजनक सम्झौता गर्दा हामी यस्ता सम्झौतालाई भाग्य मान्नुको सट्टा आफ्नो मेहनतको उचित पुरस्कार मान्छौँ। मेरो सोचाइ अनुसार यस्तो गरेर हामी देवीको उपहारलाई वास्ता गर्दैनौँ। हुन सक्छ उनले हाम्रो साँच्चै नै मद्दत गर्छिन्, तर हामी उनको उदारताका लागि उनलाई धन्यवाद दिँदैनौँ। कसले यस विषयमाथि चर्चा अगाडि बढाउन सक्छ? एकजना वृद्ध व्यापारी उठ्यो र आफ्नो सेतो खुम्चेको कपडालाई मिलाउँदै भन्यो, अर्काद, तपाईँको र आफ्ना मित्रहरूको अनुमति लिएर म एउटा सुझाव दिन चाहन्छु। तपाईँले भने जस्तै यदि हामी देवीलाई आफ्नो व्यापारको सफलताको श्रेय दिन्छौँ भने हामीलाई लगभग मिल्न लागेको तर अन्तिम मिनेटमा गएर नमिलेका लाभदायक कुराहरूको बारेमा किन नसोचौँ? यदि त्यो साँच्चै मिल्ने भएको भए भाग्यको दुर्लभ उदाहरण हुने थियो। त्यो पूर्ण हुन सकेन। त्यसैले हामी त्यसलाई उचित पुरस्कार मान्न सक्दैनौँ। यहाँ बसेका धेरै मानिसहरूले पक्कै पनि यस्ता खालको अनुभव बताउन सक्छन् होला। अर्कादले सहमत हुँदै भन्यो, यो समझदारिताले भरिएको सुझाव हो। भाग्य तपाईँहरूमध्ये कतिको मुठीमा थियो, तर अन्तिम मिनेटमा चिप्लेर गयो। धेरै हातहरू उठे, जसमा त्यस व्यापारीको हात पनि थियो। अर्कादले उसैलाई बोल्ने मौका दियो। तपाईँले नै यो सुझाव दिनुभएको थियो, त्यसैले हामी सबैभन्दा पहिले तपाईँकै मुखबाट यसको बारेमा सुन्न चाहन्छौँ। व्यापारीले भन्यो, म खुसीसाथ आफ्नो जीवनको एउटा घटना बताउँछु। यसबाट भाग्य नजिकै आउँदा पनि मानिसहरूले अन्धो जस्तो त्यसलाई आफ्नो हातबाट फुत्कन दिन्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ। यसबाट उसलाई नोक्सान हुन्छ र पछि ऊ पछुताउँछ। धेरै वर्ष पहिले म युवा थिएँ। केही समय पहिला मात्र मेरो विवाह भएको थियो। ती दिनहरूमा मैले भर्खर कमाउन सुरु गरेको थिएँ। एक दिन मेरो बुवाले मसँग आएर एउटा योजनामा लगानी गर्न कर गर्नुभयो। मेरो बुवाको मित्रले जग्गाको सानो टुक्रा देखेका थिए, जुन हाम्रो सहरको बाहिरी पर्खालभन्दा धेरै टाढा थिएन। उक्त जग्गा नहरभन्दा धेरै माथि थियो र त्यहाँसम्म पानी पुग्न सक्दैन थियो। मेरो बुवाको साथीको छोराले उक्त जग्गा किनेर सानो कुलो बनाउने र त्यस जग्गालाई उब्जाउ भूमि बनाउने योजना बनाएको थियो। त्यस जग्गालाई 2-3 टुक्रा पारेर सब्जी लगाउनका लागि सहरका मानिसहरूलाई बेच्ने योजना उसको थियो। मेरो बुवाको साथीको छोरोसँग यो काम गर्नका लागि पर्याप्त पैसा थिएन। मेरो जस्तै उसको आम्दानी पनि सामान्य थियो। उसको बुवा पनि मेरो बुवा जस्तै ठुलो परिवार र कम संसाधन भएका मानिस थिए। त्यसैले उसले केही मानिसहरूलाई आफ्नो पार्टनर बनाउने निर्णय गर्यो। उसलाई 12 जना जति लगानीकर्ताको खाँचो थियो। जमिन बिक्री भइसकेपछि नाफा आपसमा बाँड्ने योजना थियो। मेरो बुवाले मलाई भन्नुभयो, छोरा तिमी अहिले जवान छौ, तिमीले आफ्नो लागि धेरै जग्गा जोड, मानिसहरूले तिम्रो सम्मान गरून्, मेरो यही इच्छा छ। आफ्नो बुवाको गल्तीको ज्ञानबाट लाभ उठाऊ। मैले जवाफ दिएँ, मेरो पनि यही इच्छा छ। त्यसो भए म तिमीलाई एउटा सल्लाह दिन्छु। तिमी मैले तिम्रो उमेरमा गर्न नसकेको एउटा काम गर। आफ्नो आम्दानीको दसौँ भागलाई लगानीका लागि छुट्टै राख। आफ्नो आम्दानीको एक भाग र त्यसबाट मिल्ने ब्याजको मद्दतले मेरो उमेरसम्ममा तिमीले धेरै सम्पत्ति जम्मा गर्न सक्नेछौ।
बुवा, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। म धनी बन्न चाहन्छु, तर मेरो आम्दानीसँगै खर्चहरू पनि धेरै छन्। त्यसैले तपाईँले भन्नुभएको कुरा गर्न मलाई गाह्रो भइरहेको छ। म अहिले जवान छु, मसँग अझै धेरै समय बाँकी छ। तिम्रो उमेरमा मैले पनि यही सोचेको थिएँ, तर हेर, समय बित्दै गयो, मैले सुरुवात समेत गर्न सकिनँ। अब जमाना बदलिसकेको छ बुवा, म तपाईँको गल्तीबाट बच्नेछु। अवसर तिम्रो अगाडि उभिरहेको छ छोरा, यसले तिमीलाई एउटा मौका दिइरहेको छ। यो मौकाले तिमीलाई सम्पत्तिको बाटोतिर लिएर जान सक्छ। तिमीलाई मेरो भन्नु यति मात्र छ, ढिला नगर। भोलि बिहानै मेरो साथीको छोरो भएको ठाउँमा जाऊ, उसँग तिमी पनि 10% लगानी गर्दैछौ भनेर सम्झौता गरेर आऊ। भोलि नै जाऊ, अवसरले कसैलाई पर्खँदैन। आज सामुन्ने छ भने भोलि टाढा पुग्नेछ, त्यसैले ढिलो नगर। मेरो बुवाले यति राम्रो सल्लाह दिँदा दिँदै पनि म पछि हटिरहेको थिएँ। पूर्वी देशहरूबाट व्यापारीले नयाँ र राम्रा कपडा लिएर आएका थिए। ती कपडाहरू आकर्षक देखिरहेका थिए। मैले र मेरी पत्नीले तिनलाई किन्नुपर्ने अनुभव गर्यौँ। यदि म जग्गामा 10% लगानी गर्न गएको भए हामीले ती कपडा किन्न सक्ने थिएनौँ र आनन्दबाट विमुख हुन्थ्यौँ। जग्गाको निर्णय लिनमा मैले धेरै ढिला गरेँ। पछि यसमा मलाई धेरै पश्चाताप भयो। त्यो जग्गाको लगानी सोचे भन्दा पनि बढी नाफामा बेचियो। मैले कसरी आफ्नो भाग्यलाई आफूसँगबाट जान दिए भन्ने कुरा मेरो यस सत्य घटनाले बताउँछ। मरुभूमिबाट आएको एकजना मानिसले उठेर भन्यो, यस कहानीबाट अवसरलाई स्वीकार गर्ने व्यक्ति भएकै ठाउँमा भाग्य आउँछ भनेर हामीले बुझ्न सक्छौँ। सम्पत्ति जम्मा गर्नका लागि सधैँ एउटा सुरुवात गर्नुपर्ने हुन्छ। सुरुमा सम्पत्ति सुन या चाँदीका सिक्काहरूमै सीमित हुन्छ। तिनै सिक्काहरूले धनी बन्न चाहने मानिसहरूले आफ्नो आम्दानीलाई बचाएर आफ्नो पहिलो लगानी गर्छ। म आफै धेरै गाईबस्तुको मालिक छु। गाईबस्तु पाल्नका लागि सुरुवातमा मैले चाँदीको एउटा सिक्काबाट एउटा सानो बाछी किनेको थिएँ। यो मेरो सम्पत्तिको सुरुवात थियो, त्यसैले मेरो लागि धेरै महत्त्वपूर्ण थियो। पहिलो सुरुवातबाट सम्पत्ति बनाउनु मानिसको क्षमताको कुरा हो। पहिलो पाइला धेरै नै महत्त्वपूर्ण हुन्छ। पहिलो पाइला अगाडि बढाएपछि मानिस मेहनतबाट धन कमाउने व्यक्तिको सट्टा आफ्नो लगानीबाट नाफा कमाउने व्यक्तिमा परिवर्तन हुन्छ। भाग्यले केही मानिसले सानै उमेरमा पहिलो पाइला चाल्छन्। उनीहरू आर्थिक क्षेत्रमा ढिलो पाइला अगाडि बढाउनेहरूभन्दा सफल बन्छन्। उनीहरू कहिल्यै पनि पाइला अगाडि नबढाउने दुर्भाग्यशाली मानिसहरूभन्दा त धेरै नै सफल हुन्छन्, जस्तो अघिको व्यापारी बुढाको साथमा भयो। यदि मेरा व्यापारी साथीले अवसर सामुन्ने आउँदा आफ्नो जवानीमा यो कदम उठाएको भए आज उनलाई संसारका धेरै चिजहरूको वरदान मिल्ने थियो। यदि हाम्रो कपडा सिउने मित्रले त्यस बेलामा यो पाइला बढाएको भए आज उनीसँग पनि धेरै सम्पत्ति हुने थियो। विदेशबाट आएको अपरिचित मित्रले उठेर भन्यो, धन्यवाद, म पनि केही भन्न चाहन्छु। म सिरियाबाट आएको हुँ। मलाई तपाईँहरूको भाषा राम्रोसँग बोल्न आउँदैन। म नाफा हुने कामलाई पनि वास्ता नगर्ने व्यापारीलाई एउटा नामबाट सम्बोधन गर्न चाहन्छु। सायद तपाईँहरूले यो शालीन नाम होइन भनेर सोच्नुहुनेछ, त्यही पनि उसलाई म त्यस नामले सम्बोधन गर्न चाहन्छु। तर मलाई तपाईँहरूको भाषाको त्यो शब्द थाहा छैन। यदि मैले सिरिया भाषामा बोल्ने हो भने तपाईँहरूले बुझ्न सक्नुहुन्न। त्यसैले मेरा मित्रहरू, तपाईँहरू नै नाफा हुने कामलाई पनि बेवास्ता गर्ने मानिसलाई के भन्नुहुन्छ भनेर बताउनुहोस्। एकैचोटि आवाज आयो, आलटाल गर्ने मानिस। हो, त्यही सिरियाबाट आएको मानिसले आफ्नो दुईवटा हातलाई माथि उचाल्दै भन्यो, यस्ता मानिसले अवसर आउँदा पनि त्यसलाई स्वीकार गर्दैन, पर्खिरहन्छ। मेरो अगाडि धेरै कामहरू बाँकी छन्, त्यसैले म बचत गर्ने काम बिस्तारै गर्नेछु भन्छ। अवसरले यस्ता ढिला मानिसहरूलाई पर्खँदैन। यदि मानिस भाग्यमानी बन्न चाहन्छ भने उसले तत्कालै पाइला बढाउनु पर्ने कुरा अवसरले सोध्छ। अवसर आउँदा तत्कालै पाइला नचाल्ने मानिसहरू हाम्रा व्यापारी मित्र जस्तै आलटाल गर्ने मानिसहरू हुन्। व्यापारीले उठेर टाउको निहुराउँदै मानिसहरूको हाँसोको प्रतिक्रिया दियो, अपरिचित मित्र, तपाईँ हाम्रो अतिथि हुनुहुन्छ, म तपाईँको प्रशंसा गर्छु। जसले आफूलाई लागेको सत्य कुरा बोल्नमा अलिकति पनि गाह्रो मानेन। अर्कादले भन्यो, अवसर गुमाएको अर्को एउटा कहानी हामीलाई कसले सुनाउने? यो भिडियोमा यति नै। बेबिलोनको सबैभन्दा धनी मानिसको अर्को पार्ट छिट्टै नै हाम्रो च्यानलमा उपलब्ध हुनेछ।